गुड मर्निङ, नमस्ते साथीहरू। साथीहरू, एन्जाइटिस, डिप्रेसन र माइग्रेन यो आजको जीवनशैलीमा मलाई लाग्छ नहुने मान्छे प्राय कमै छौँ, हामीहरू कमै छौँ होला साथीहरू। यो आधुनिक जीवनशैलीकै कारण मान्छे हामी बर्बाद छौँ। कम थोडा बहुत कम बेसी यो एन्जाइटिस सबमा छ साथीहरू। तर कोही सीमा नाङ्ने अवस्थाका छन् हुनुहुन्छ होला, कोही तल तलै हुनुहुन्छ होला, कोही मध्यममा हुनुहुन्छ, तर छ। तर एउटा अर्को नराम्रो कुरो त के भने साथीहरू, एन्जाइटिस भएको मान्छेले आफूलाई छुट्याउनै सक्दैन कि म डिप्रेसन मोडतिर गइरहेको छु, मलाई एन्जाइटिस भइरहेको छ भने छुट्याउन पनि नसक्नु एउटा ठुलो दुःखद कुरो हो साथीहरू। अब सायद सबैले त होइन, सुरुको अवस्थामा म एन्जाइटिस मोडतिर पुगेको छु भनेर सबैले आफ्नो सुधार गर्न नसकेको अवस्था देखियो। अब यसबाट सुधार कसरी गर्ने साथीहरू, यसबाट पार कसरी पाउने, यो के हो? तर वास्तवमा भन्नुपर्दा साथीहरू, यो एन्जाइटिस भन्ने, डिप्रेसन भन्ने मानव शरीरभित्र हुँदै हुँदैन, यो हुने चिजै होइन। यो बनाइएको हो, हाम्रो जीवनशैलीले बनेको हो। यदि बच्चा जन्मेर आउँदा त्यसले कुनै किसिमको रोग ल्याएर आएको हुँदैन साथीहरू। जब यहाँ पृथ्वीमा आउँछ, हरेक उसका इच्छा आकाङ्क्षाहरू, उसका चाहनाहरू, उसका समस्याहरूले यसलाई पैदा गर्ने गर्छ साथीहरू। भनेपछि यो सारा समस्या वास्तवमा मन शान्त हुन नसक्नेकै कारण एन्जाइटिस बढ्ने हो। मन शान्त गराउने बाटोहरू त धेरै छ साथीहरू, मन त्यसै शान्त हुनेवाला छैन। अब यसबाट पार पाउनको लागि त पहिला मन नै शान्त गर्नुपर्ने हुन्छ। अब आजलाई यत्तिकै, हवस् त, नमस्ते।